हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ मैले बिनिताले जापान बाट पठाएको सामानहरू देखाउँदैछु। पाले पाले देखाउँछु है म। अब यहाँ छन चाहिँ मसिनो मसिनो चिजहरू थुप्रो छ। यो चाहिँ चक्लेट, चक्लेट होइन त, यो चक्लेट प्रवीण छेउमा छ, ऊ चाहिँ क्यामेरामा आउँदैन। यो चाहिँ चक्लेट भयो। अनि यो चाहिँ फोनको यो कभर, यो बिनिता हो। अनि पुन्टु, यो चाहिँ प्रवीणले बिनितालाई बोलाउने नाम पुन्टु। यो चाहिँ प्रवीणको लागि फोन कभर। अनि यो मोबाइलको प्रवीणले फोन खसालिरहनु भयो।
उताबाट पठाइदियो।
यो चाहिँ टेम्पर ग्लास भयो। यो चाहिँ कभर, फोन कभर भयो। यो चाहिँ बिनिताको बच्चा बेलाको बिनिताको फोटो हो। अनि अर्को जानवीको लागि पनि पठाएको छ उसले, बिनिताले फोन कभर। यो दुइटा। यो चाहिँ के हो, यो टाँसिने होइन, यो जता पनि यो सिसाहरूमा राख्यो भने चाहिँ मोबाइल टाँसिन्छ, भिडियो सिडियो बनाउनु ओर्नु पऱ्यो भने सजिलो हुन्छ क्या। यो चाहिँ यो त कभर भइहाल्यो। अनि यो कफी पनि बिनिताले पठायो।
मम्मीले, बिनिताको मम्मीले।
ए यो चाहिँ बिनिताको मम्मीले पठायो। ल कफी, यो कफी मिठो रहेछ है, मैले अस्ति त्यो माथि खाएको, कस्तो मिठो रहेछ, मिठो रहेछ यो कफी। कफी भयो। अनि यहाँ चाहिँ यो कपडा, यो प्रवीणको लागि राम्रो राम्रो छ। अब मैले खोल्न चाहिँ खोलिनँ किनभने मजाले राखेको छ यो पटाएर, अनि किन बिगार्नु भनेर चलाइनँ। यो चाहिँ कपडा प्रवीणको लागि। अनि धेरै जसो प्रवीणको लागि छ। अनि यो चक्लेटहरू चाहिँ हाम्रो लागि हो, किनभने यो बिनिताले पहिला पनि हामीलाई टन्नै गिफ्टहरू ल्याइदिइसकेको छ। गएको पनि धेरै भएको छैन, जम्मा कति भयो, एक महिना हुन लाग्यो। अनि अब यो चाहिँ प्रवीणको लागि दारी काट्ने मेसिनहरू यिनीहरू खै के के हो यो सबै,
कपाल काट्ने, दारी काट्ने,
कपाल काट्ने दारी काट्ने सबै सेटै छ यसको। के के हो टन्नै छ यो मसिन खै यो म बुझ्दिनँ। यो भयो। अनि यो चाहिँ स्किन केयर,
फेसवास।
यो फेसवास भयो होइन। यो पनि हो, एउटै सेम हो यो।
दुइटै हो। त्यो राम्रो भएर धेरै पठाइदियो।
यो फेसवास, यो मोइस्चराइजर, अनि यो भिटामिन सी होइन।
भिटामिन सी, सनस्क्रिन।
अनि यो चाहिँ के हो, त्यो सनस्क्रिन। अनि सब सामानहरू चाहिँ बिनिताले पठाएको छ। अनि अब धेरै धेरै धन्यवाद बिनिता, बिचरा ऊ गएको जम्मा एक महिना भयो, तैपनि उसले अब कति माया गरेर सबै चिजहरू पठाएको छ।
बिनिताको मम्मीलाई पनि धन्यवाद भनिदिनु।
बिनिताको मम्मी बिनिता दुवैजनालाई धेरै धेरै धन्यवाद।
त्यो फेसवास चाहिँ
यो फेसवास अनि सबै चिजहरू यसरी पठाउनु भएको छ मायाले। अनि यो चक्लेट चाहिँ विशेष गरेर मैले, किनभने मेरो बुढोले सबै हाइज्याक गरिदिनुहुन्छ क्या चक्लेट जति। अनि योपालि चाहिँ बिनिताले विशेष मलाई पठाएको छ। अनि यहाँ पनि चक्लेटै हो, यो पनि चक्लेट हो, दुइटा भयो। टन्नै सामान पठाएको छ। धेरै धेरै धन्यवाद बिनिता र बिनिताको मम्मी। मम्मीको नाम के हो, नामै थाहा छैन।
बिमला।
बिमला, बिमलाको के भन्नु, अब सम्झिनेको नाम के काट्नु होइन। अनि भन्दै अब चाहिँ म अरू अब घरतिरकै काम गर्नुपर्छ, किनभने अब उहाँबाट पठाएको यति माया गरेर पठाएको चिजहरू एकचोटि सबैलाई देखाइदिउँ भनेर मात्रै हो, नत्र त अब खासै केही पनि छैन। अरू त बिनिताले एकदम माया गरेर हेर्नु नि कति राम्रो प्रब्लममा धेरै पठाएको छ क्या बिनिताले, आम्मा। तर म हामीलाई पनि पठाएको थियो अस्ति न, ब्याग जुत्ता कपडाहरू सबै पठाएको थियो। त्यो बेला चाहिँ हामीले बिनितालाई पब्लिक गरेका थिएनौँ, त्यो कारणले उसको नाम लिएनौँ। तर गिफ्टहरू चाहिँ हामी सबै देखाएको थियौँ मेरो लागि, अनि हेर मेरो बुढोको लागि, जानवीको लागि, प्रवीणको लागि सेटै जुत्ता ब्याग कपडाहरू सेटै पठाएको छ। अझ बिनिताले पठाएको कपडाहरू त मैले लगाएको पनि छैन, दुई जोड जस्तो लाउनै बाँकी छ, लगाएकै छैन। म चाहिँ फेरि कस्तो नि आउने कपडा ल्याउने बित्तिकै लाउँदिनँ क्या, कति पछि कुन दिन मुड चल्छ अनि लाउँछु। त्यो कारणले उसले पठाएको एक वर्ष जस्तो हुनलाई चाहिँ मैले लगाएको छैन। अब लगाउनु पर्ला, बिनिताले पठाएको कपडा लगाउनु पर्ला, लगाएकै छैन। हो प्रवीणको लागि जोर्डनको चाहिँ ओरिजिनल भनेर चाहिँ यहाँबाट यसो थाहा हुँदो रहेछ, यहाँभित्र स्क्यान गर्ने हुँदो रहेछ। यो स्क्यान गरिसकेपछि चाहिँ यो जोर्डनको पेजमा गएर चाहिँ यसको प्राइस सुद्धा देखाउँदो रहेछ क्या। त्यसरी चाहिँ अनि जोर्डनको जुत्ता असली भनेर चाहिँ थाहा हुँदो रहेछ। यो स्क्यान गर्ने ठाउँमा स्क्यान गरिसकेपछि उहाँको यो जोर्डनको पेजमा गएर चाहिँ अनि यसको प्राइस देखाउनु रहेछ क्या, त्यसरी थाहा हुने रहेछ। अनि जोर्डनको जुत्ता पनि बिनिताको ड्याडीले ल्याइदिनु भएको। यति भन्दै अब चाहिँ म मेरो घरतिरको के के काम छ कामतिर लाग्छु। यो फलफुल चाहिँ मेरो कोसेली हो, कोसेली धेरै आउँछ मेरो घरमा चाहिँ, कहिले कसले कहिले कसले पठाइदिइरहनुहुन्छ। यो फलफुल पनि कोसेली हो। अनि अर्को यतापट्टि स्याउ अनि के अरे काँक्रो, काँक्रो पनि छ। अनि टन्नै फलफुल कोसेली आएको यो चाहिँ।
यहाँ चाहिँ एउटा मुसा छिराएको लाग्छ मलाई। ओइ के हो, के गर्दैछस् त?
तपाईँको पर्फ्युम मम्मीलाई यो पर्फ्युम जुबिनाले दुबईबाट ल्याइदिएको पर्फ्युम बास्ना आउँछ।
त्यो लुसु लुसु कस्तो मिठो बास्ना आउँछ त्यसको। ज्यास्मिन फुलको बास्ना आउँछ क्या त्यसमा।
छन् त मसँग पनि टन्नै छ कलेक्सन, तर मम्मीको यो वाला पर्फ्युम चाहिँ एकदमै राम्रो छ कि।
ऊ त लुसुक्क छिरेर पर्फ्युम लगाउँदै रहेछ।
रेडी भएर म चाहिँ जाँदैछु। आज कलाकार सङ्घको चुनाव छ, अनि भोट पार्नको लागि जाँदैछु।
कहाँ जानुला? ओहो, यति बेला ढिलो भएन?
ढिला भइसक्यो नि त्यही भएर, अनि अब जानुपर्छ। त्यही हो, अब मैले भ्लग नगरेर पनि धेरै भइसक्यो होइन, गर्छु भनेर सोचिरहेको छु, तर अब let's see.
म बनाउँदिनँ भन्न।
भ्याउँदै भ्याउँदैन, सुटिङहरू भइरहेको हुन्छ, एड सुटहरू, म्युजिक भिडियो, मुभीको सुट, अनि फ्री टाइममा रिल्याक्स गर्न मन लाग्छ, एडिट गर्न मन लाग्दैन, त्यही भएर।
अचेल त एकदम बिजी छ जान्वी, एकदम बिजी छे। अनि अरू के छ?
अरू अब यस्तै हो, कलाकार सङ्घको चुनाव भएको छ, गएर योग्य मान्छेलाई भोट हाल्न जाँदैछु। होपफुल्ली जित्नुहुन्छ होला, जित्नुभयो भने राम्रो हुन्छ, होपफुल्ली कलाकारहरूको लागि पनि राम्रो कामहरू गर्नुहुन्छ होला। ड्याडीसँग जाने प्लान थियो, ड्याडी बिहानै उठेर जानुभयो।
ड्याडी जानुभयो, उसलाई सुत्दैमा फुर्सद हुँदैन अनि के गर्नु
2 बजेदेखिको भोटिङ सुरु, 5 बजीसम्म भने हो क्या अरे।
हो।
अनि चाँडै गएर नि के गर्नु, रेडी हुनुपर्छ नि त, अनि मेकअपहरू गर्नु पऱ्यो, रेडी हुनु पऱ्यो, हेयरहरू गर्नु पऱ्यो, अनि लाग्यो। अब म जान्छु, बाई बाई। अनि गाइस, तपाईँहरूले मम्मीको भ्लगलाई एकदम धेरै माया गरिदिनु भएको छ। मैले भ्लग नगरी नै मम्मीले गरिरहनु भएको हुन्छ, अनि हेरिरहनु भएको छ, मलाई थाहा छ। र धेरै मायाको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिसक्नु भएको छ भने पनि धन्यवाद, गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। अनि अब आउने भ्लगहरूलाई पनि माया गरेर लाइक सेयर गरिदिनु होला। म ढिला होला, ड्याडीको फोन आयो, बाई।
ल बाई Bye bye bye.
Hello.
यो चाहिँ कृष्णकली फुल हो। यो कृष्णकली चाहिँ मैले सेतो र पिङ्क कलरमा पनि लिएर आएको थिएँ, त्यो चाहिँ कौसीमा छ। अनि यो चाहिँ लाउरे, पहेँलो खालको लाउरे। मैले एकचोटि अलि अगाडि नै हालेको थिएँ ब्लगमा, फुलको बिरुवाहरू नर्सरीबाट ल्याएर रोपेर अनि रोप्न ला भनेर देखाएको थिएँ। अहिले त्यो फुलहरू चाहिँ फुलेर यस्तो भइसक्यो, यस्तो भइसक्यो, राम्रोसँग फुलेको छ एकदम। बोटले नै धान्दैन क्या, कतिवटा एकैचोटि फुल्छ अनि बोटले नै धान्दैन। आजको भिडियो यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। अनि आज फ्यामिलीलाई माया गर्नु होला। अहिलेको लागि